चाहिँ नि जुम्ला अस्पतालभित्र पसेर टियर ग्यास हानेर लाठीचार्ज गरेर यो अहिलेसम्मको अस्पतालभित्र कहिल्यै पनि यो चाहिँ नि हस्तक्षेप गर्ने कहिले पनि नभएकोमा हस्तक्षेप गरेर सरकारले चाहिँ अत्यन्त यो चाहिँ नि यो असभ्यताको नाङ्गो नाच गरेको छ। यसको म घोर भर्त्सना गर्दछु। अर्को कुरा के भने डाक्टर केसीका त्यो माग अनुसार सहमतिले मेरो सरकार ल्याएको अध्यादेश त्यसलाई हुबहु पास गरेन भने हाम्रो पार्टीले मान्ने छैन। र अर्को कुरा यो चाहिँ नि यो मान्छेको ज्यान ठुलो कुरा हो कि यो साधारण कुरा हो? साधारण कुरा हो, मान्छेको ज्यान जान पाइन्छ। त्यस कारण चाहिँ उसको चाहिँ केसीको जायज मागको निम्ति जो
त्यो गोविन्द केसीलाई तपाई हामीले गुरुदक्षिणा दिन सकेनौँ भने तपाई हाम्रो जीवन पनि धिक्कार हुन्छ। त्यसैले म सम्पूर्ण साथीहरूलाई यो भन्न चाहन्छु, त्यो गुरुदक्षिणा दिनका लागि हामी सबै तयार हौँ। अर्को कुरा म यो पनि भन्न चाहन्छु, तपाईँहरूले सबैले पढ्नु भएको छ, देख्नु भएको कुरा हो। हेर्नुहोस्, गोविन्द केसीले ओली त के ओलीका बाउका सरकारहरू पनि ढाल्न सक्छ। यो कुरा म साथीले, तपाईँ हामीमा तागत छ। तपाईँ हामी भनेका शिक्षक हौँ, प्राध्यापक हौँ, विद्यार्थी हौँ, हामीमा चेतना छ। यो देश कम्युनिस्टको मात्रै देश होइन। एउटा दुर्घटनाले कम्युनिस्टले सरकार बनायो, एउटा दुर्घटना भयो जसले गर्दा सरकार बनायो। तर त्यो दुई तिहाईको दम्ब हेर्नुहोस्, हिजो राणाहरूको दम्ब पनि प्रजातन्त्रवादीहरूले फाले, हिजो पञ्चायतको दम्ब पनि प्रजातन्त्रवादीहरूले फाले। हामी कमा फुल स्टप पनि चेन्ज नगरिकन पुरा हुनुपर्छ। यदि त्यो नगर्ने हो भने अब 24 घन्टाभित्र हामी पनि बलिदान दिन तयार हुनुपर्छ। म सबै साथीहरूलाई यति भन्दै बिदा लिन।
अब एउटा डक्टरलाई हात पार्नु तपाईँहरू के हेरेर बसिरहेको? सरकारी दमन बन्द गर, सरकारी दमन बन्द गर। पुलिसको अत्याचार देशलाई भार। खाँदा पनि नेताले केही गर नभनेसम्म उहाँले केही गर्नुहुन्न।
त्यो नेताको चम्चा हो नि यिनीहरू।
हामी गाउन पाउँदैनौँ। हामी
गुन्डागर्दी गर्न
धेरै चलाउँछौँ क्या मान्छे, धेरैसित डिल हुन्छ। तपाईँ जस्तो सेतोको बेलामा धेरै बुझ्या भन्ने हाम्रो अपेक्षा हो।
तपाईँ जस्तो बन्ने मान्छेहरू हामी धेरै
तपाईँको।